नमस्ते सबैजनालाई। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको सुरुवात चाहिँ होइन बिर्तामोडको मौसम देखाउन लागिरहेको छु, कस्तो छ भन्ने कुरा। एकदम धेरै पानी पर्यो, पानी परेपछि है पानी परिरहेको छ। बिर्तामोडको मौसम चाहिँ एकदम धेरै राम्रो भइरहेछ, शीतल आनन्द भइरहेछ। यो चाहिँ कहाँ पहाडको ताप्लेजुङको याद आइरहेको छ, ताप्लेजुङको याद आइराखेको छ है साथीहरू। किनकि हाम्रो ताप्लेजुङमा यस्तै हुन्छ नि त, पानी पर्दाखेरि एकदम चिसो होइन, चिसो आनन्द हुन्छ नि त, त्यही भइराखेको छ। धेरै चिसो भइराखेको छ, धेरै गाउँघरको याद आइरहेको छ। झापामा त पानी पर्दाखेरि एकदम धेरै गर्मी हुनुपर्ने, तर एकदम धेरै चिसो भइराखेको छ पानी परेर। अनि तपाईँहरूकोतिर के छ कस्तो छ? बिर्तामोडमा चाहिँ पानी परेर एकदम धेरै आनन्द भइरहेको छ है। म चाहिँ बाहिर निस्किन तयार भइरहेको, तर पानीले डिस्टर्ब गरिरहेको छ। बाहिर जानु पर्यो भनेर लुगा लाएर तयारी भएर तयारी चाहिँ भइसकेको, तर पानी परेर रोक्यो। अनि अब सुरुमै नभिजौँ, आज पानी परेको नि त, आज कति कति महिना भएको थियो पानी नपरेको पनि। हुन्छ नि, गाउँघरमा खेती गर्नेहरूलाई कति धेरै पानी चाहिएको थियो होइन। बिर्तामोडमा अनि भेगुताको बिहे पनि गरिदिएको नि त, तपाईँहरूलाई थाहा नै छ होला। अनि त्यही भएर अनि बिहे गरेर पनि कति दिन पछाडि मात्रै पानी आएको। आज चाहिँ धेरै राति पनि परिरहेको थियो, दिउँसो पनि परिरहेको छ है साथीहरू गाइजहरू। अनि एकदम धेरै आनन्द भइरहेको छ धेरै पछि, तर पनि कपडाहरू चाहिँ सुकेको छैन। कपडाहरूको बिजोक हुन्छ, फेरि पानी नपर्दाखेरि कपडाको बिजोक हुन्छ हौ, कपडा दिनै धुनुपर्छ नि त, त्यही भएर बिजोक हुन्छ। फेरि पानी घाम लागेन भने पनि घाम लाग्दा घाम घाम भनिन्छ, पानी पर्दा पानी पानी भनिन्छ। यही हो, मान्छेको चित्त बुझाउनु पनि निकै गाह्रो नै हुन्छ। पानी चाहिँ दिउँसोभरि पर्ने जस्तो छ, आज चाहिँ कतै नजाने जस्तो छ होइन। अनि आज मेरो काम चाहिँ सानै, अनि कुर्ता पनि लगाएको छु, कुर्ता सुरुवाल लगाएको छु है धेरै पछि, कहिले काहीँ लाउँछु कुर्ता सुरुवाल, म चाहिँ लुगा चाहिँ कहिले काहीँ लाउँछु होइन। सुहाउँछ कि सुहाउँदैन, तर खासै सुहाउँदैन भन्छ मान्छेहरूले चाहिँ, सुहाउँछ कि सुहाउँदैन त्यो चाहिँ थाहा भएन होइन। तर कुर्ताले चाहिँ खासै सुहाउँदैन अरे गाइजहरू। तपाईँहरू पनि कमेन्ट गरिदिनु होला है त, कस्तो देखेको छु म अरे। अनि एकदम धेरै पानी परेर एकदम खुसी भएको छु, मुहारै खुसी बिहान बिहानैदेखि। चिसो हुँदाखेरि आनन्द महसुस छुट्टै हुन्छ क्या, चिसो हुँदाखेरि। अनि गर्मी हुँदाखेरि चाहिँ फेरि छुट्टै थाकेको महसुस हुन्छ, त्यस्तो हुन्छ क्या। धेरै गर्मी हुन्छ, कति धेरै गर्मी हुन्छ होइन, जिउलाई आनन्द पनि हुँदैन गर्मी हुँदाखेरि। झापा झापा भनिन्छ, झापा निकै गाह्रो नै हुन्छ गर्मीको बेलामा चाहिँ। अब चिसो हुँदा पनि धेरै चिसो हुन्छ क्या, चिसो हुँदा नि धेरै चिसो हुन्छ। अब पहाडको मान्छे हो होइन, अनि झापा झापा भनिन्छ, निकै गाह्रो नै हुन्छ हामीलाई जिउनको लागि चाहिँ, बानी हुनको लागि चाहिँ। तर निकै बानी नै भइसकिसक्यो हुन्छ, बानी भइसकिसकेको छ हामीलाई। यता आऊ, यता आऊ, यहाँ आऊ यहाँ। अनि ए आनन्द, सबैलाई आनन्द हुँदो रहेछ, नत्र निन्द्रा लागेर हो होइन, गाह्रो हुन्छ नि त पानी नपर्दाखेरि त। अनि पानी पर्दा चाहिँ तर एकदम धेरै आनन्द, चिसो भइरहेको छ है, एकदम धेरै चिसो हुन्छ, सोच्नै सक्दिनँ क्या कति धेरै आनन्द भइरहेछ भन्ने कुरा चाहिँ। ओइ सृष्टि, आउन भ्लगमा बोल्नु आऊ त, के गर्दैछौ? अनि तपाईँहरूलाई कस्तो भइराखेको छ? तपाईँहरूकोतिर पानी परेको छ कि छैन होइन? पानी परेको आज त कतै जान नदिने रहेछ, अनि यहीँ घरमै तपाईँहरूलाई मौसम देखाउँदै बस्ने हो होइन। हेलो गाइजहरू, हेलो हेलो हेलो।
हेलो। हेलो।
आज पानी परेर कतिको आनन्द भइरहेछ? आनन्द भइरहेछ? गर्मीमा कस्तो गाह्रो हुन्छ नि, गर्मीमा गाह्रो हुन्छ, डढिन्छ पनि, कालो पनि हुन्छ पनि होइन। आनन्द भएको छ अरे, मलाई मात्रै होइन नानीहरूलाई पनि आनन्द भइरहेछ अरे त्यहाँनिर भनिरहेछ उनीहरूले होइन। अनि मलाई मात्रै होला भनेर यस्तो आनन्द भइराखेको छ भनेको त नि उनीहरूलाई पनि आनन्द भइरहेछ, तर पानीमा पनि नुहाइरहेछ खै के जागरै चलेको तिमीहरूलाई? कि आज छुट्टी भएर? आज छुट्टी भएर।
आज स्कुल छुट्टी छ अरे, अनि त्यही भएर नुहाउनु पर्छ अरे भन्छ नि त। अनि छुट्टी हुँदाखेरि चाहिँ अब बच्चाहरूलाई त्यही त नि नुहाउनु पर्छ भन्ने हुन्छ। अनि त्यही भएर जाडोमा पनि नुहाइराखेको रहेछ। यहाँ हाम्रोतिर फुलहरू हेर्नुहोस्, यो भएको छ यहाँनिर फुलहरू है, हाम्रो यहाँनिर बादलीमा रोपेको फुलहरू होइन। हाम्रो बिर्तामोडको मौसम चाहिँ हेरिसक्नुभयो गाइजहरू। अनि तपाईँहरूको ठाउँ ठाउँमा कस्तो के हुँदैछ, पानी पर्दैछ, असिना पर्दैछ अरे कुनै ठाउँ त भनिराखेको सुनिरहेको छौँ। अनि हाम्रोतिर चाहिँ यस्तै चाहिँ भइरहेछ है, पानी परेर हल्का हावा चलेको होइन, हल्का हावा चलिरहेछ पानी परेर, अनि आनन्द भइरहेको छ। किनकि अब बाहिर जाँदा चाहिँ अब अलिक गाह्रो हुन्छ, पानीले रोकिरहेछ, कामहरू रोकिन्छ, अनि अब पानीले भिज्दा पनि गाह्रो हुन्छ। आज सुरुमै भिज्दा पनि गाह्रो हुन्छ होला, त्यही भएर अब म चाहिँ नजाने, बाहिर पनि नजाने होइन। अनि त्यही भएर अनि अब तपाईँहरूलाई यहीँनिर देखाउँदैछु बिर्तामोडको हावापानी कस्तो रहेछ के रहेछ भन्ने कुरा बुझिसक्नुभयो, देखिसक्नुभयो। आजलाई चाहिँ यति नै। बाई बाई। लुगा पनि फेरिसकेँ मैले चाहिँ होइन, लुगा फेरिसकेँ, चेन्ज गरिसकेँ, बाहिर नजाने भनेर निर्णय गरिसकेँ मैले होइन। अनि त्यही भएर अब लुगा पट्याउनु पऱ्यो नि त। लुगा पट्याउने जति ढिलो चाहिँ फेरि केही लाग्दैन मलाई चाहिँ, अलिक अल्छी लाग्छ। पानी परेर आज बिर्तामोडमा होइन, पुरा पानी परेर परेर कतै जानु पाइएन। अनि अब लुगा पट्याउने अनि कोठामा गाजा खानु पनि कस्तो अल्छी लाग्छ नि त। अनि त्यही अब हेलो गाइजहरू होइन, बिर्तामोडतिर चाहिँ एकदम धेरै चिसो आनन्द, पानी परेर आनन्द भइरहेछ है। तपाईँहरूकोतिर कस्तो छ के छ होइन, धेरै आनन्द भइराखेको छ पानी परेर।